जनता बौलियो, लेबर अब बौलियो, चम्चागिरी होसियार,
होसियार, होसियार।
दादागिरी चल्दैन,
चल्दैन, चल्दैन।
दादागिरी चल्दैन,
चल्दैन, चल्दैन।
पुलिस प्रशासन साथ देऊ,
साथ देऊ, साथ देऊ।
चम्चागिरी चल्दैन,
चल्दैन, चल्दैन।
दादागिरी चल्दैन,
चल्दैन, चल्दैन।
समस्त लेबर एक छौँ, समस्त लेबर एक छौँ।
एक छौँ, एक छौँ।
सरकार हामीलाई दमन नीति नगर,
नगर, नगर।
सरकार हामीलाई दमन नीति नगर।
नगर, नगर।
We want justice.
Justice, justice.
We want justice.
Justice, justice.
Party हामीलाई चाहिएन,
चाहिएन, चाहिएन।
पार्टीसित सरोकार छैन,
छैन, छैन।
समस्त लेबर एक हो।
एक हो, एक हो।
We want justice.
Justice, justice.
अनि मजदुर एक हो।
एक हो, एक हो।
पुलिस प्रशासन साथ।
डाङडुङ, डाङडुङ।
We want justice.
Justice, justice.
न्याय चाहियो, न्याय दे।
न्याय दे, न्याय दे।
पार्टी हामीलाई चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
सत्ताधारी होसियार,
होसियार, होसियार।
श्रमिक अब बौलियो,
बौलियो, बौलियो।
श्रमिक अब बौलियो,
बौलियो, बौलियो।
पुलिस प्रशासन साथ देऊ,
साथ देऊ, साथ देऊ।
पुलिस प्रशासन साथ देऊ,
साथ देऊ, साथ देऊ।
हाम्रो माग पूरा गर, हाम्रो माग पूरा गर। होइन भने डाङडुङ, होइन भने डाङडुङ। समस्त लेबर एक हो, समस्त लेबर एक हो। खटिखाने मजदुर एक हो। पेट हामीलाई चाहियो, तपाईँहरू आएर यहाँ हामीलाई फैसला सुनाउनु पर्यो। पेट हामीलाई चाहियो, तपाईँहरू आउनु पर्यो। आज काम किन लाएस्? आज काम किन लाइस्? तैँले 4% दिन्छस्, तैँले 4% दिन्छस्, अन्त हामी काममा जान्छौँ, अन्त हामी काममा जान्छौँ। तैँले 4% दिन्छस्, अन्त हामी काममा जान्छौँ। We want justice. जनता अब बौलियो, श्रमिक अब बौलियो। We want justice. हाम्रो बोनस छिट्टो मिला, किन काम लाएस्? कसले तँलाई अधिकार दियो? म्यानेजिङ पक्ष होसियार, श्रमिक वर्ग एक हो। आगो लाउने काम गर्छस्, ट्रेड युनियन भाग्छस्, आगो लाउने काम गर्छस्। श्रमिक अब
नमस्कार है। सर्वप्रथम म आफ्नो परिचय दिन्छु। म कुनै एउटा यो ट्रेड सम्हाल्ने व्यक्ति पनि होइन, यहाँको कुनै एउटा पक्षपात गर्ने पक्षधारी म नेता पनि होइन, साधारण एउटा खटिखाने मजदुर हो। म पनि एउटा कमानको दुखे सुख पोख्नको लागि कमानमा आफ्नो कार्यरत भएर मेरो जति बोल्नुपर्ने भन्नुपर्ने तपाईँहरूलाई के छ भनेदेखि आज जुन चाहिँ हाम्रो नागरिक फोरममा लोवर डिभिजनदेखि लिएर लोवर र अप्पर भन्ने एउटा प्रथा पहिलादेखि चलिरहेको छ, तर त्यसमा लेबरहरू कुनै आक्रोशित भएर काम गरेको होइन। यहाँ जुन चाहिँ काम लाउने एउटा प्रथा भयो अप्पर डिभिजनमा, त्यसको विरोध भनौँ या काम नगरिदिया जाओस्, यस्तो 87वटा बगान अब काम गरेकै छैन भनेदेखि दुई चारजनाले काम गर्दाखेरि चाहिँ के हुन्छ भनेर चाहिँ त्यो विषय लिएर चाहिँ हाम्रो जति पनि हामी लेबरहरू छौँ त्यसको निम्ति आक्रोश भएको छौँ। किनभने यो काम 87वटा बगानले नै एउटा 4% बोनस फेरि दिन्छ भन्ने एउटा अडिग भएर बसेको छ। 20% हाम्रो माग हो भन्ने अडिगले गर्दा चाहिँ आज यहाँ झमेला भइरहेको छ।
कतिले काम गर्यो कतिले काम गरेन भन्ने भन्नुभयो नि है, कहाँ चाहिँ कसरी चाहिँ काम गरिरहेको छ?
हजुर,
कुनै कमानमा पनि काम गरेको छ?
तपाईँको अब यहाँ अहिले यस्तो माहौलमा मान्छेहरूलाई अब अहिले यो इन्टरनेटको जमानामा कसले काम गर्यो कसले काम गरेन भने मान्छेले हेरेर पल्लाउनु पर्दैन। अहिले फेसबुकको जमाना छ, मान्छेले तिन चारजना हाम्रै मान्छेहरूले काम गरेको देखेछ, उहाँहरूलाई पनि कसले काम लगायो, तर उहाँहरूलाई पनि अन्यलै छ होला। उहाँहरूबाट नै यो चाहिँ जानकारी कसले काम लगायो उहाँहरूबाट नै यो जानकारी हामीलाई दियोस् भन्ने चाहिँ हामी चाहन्छौँ।
आज यतिकै तपाईँहरू यो बस बिसाउनेमै यसरी धरना गरेर बस्नुहुन्छ?
यसमा चाहिँ हामी के भन्न चाहन्छौँ भने यहाँको खटिखाने मजदुरहरू जहिले पनि अब एकअर्कामा एउटा डरको शङ्का हालिदिन्छ। जस्तै बिहान काममा जानु पर्दाखेरि कसरी काम गर्नुपर्ने, के हिसाबले म घरबाट निक्लिनु पर्ने, म काममा जाँदाखेरि भए म मात्रै नोटेड हुन्छु कि भन्ने हो, त्यस्तो प्रथाहरू छ। आज चाहिँ नागरिक फोरमको जनता आक्रोश भएको छ, किनभने चित्त दुखेको छ। आज 20% बोनस माग्दा 16%ले दिएर 4% पछि दिन्छु भन्दाखेरि मन रुएको छ। श्रमिक भवनमा हेर्नुहोस्, चार पाँचजना बुढी आमाहरू यसरी रुँदै निक्लिँदा हाम्रो मन खिन्न भएको छ। हुन त हामीलाई यो कमानको काम, कमानलाई हामी एकदम माया लाग्छ, हामी यो कमानको हामी काम गर्नैपर्छ। तर हाम्रो 4% बोनस जब हामीलाई एउटा कुनै डिसिसन दिन्छ, त्यो डिसिसन अडिग भएपछि हामी आफ्नो आफ्नो कामतिर जानेछौँ। तर जबसम्म हाम्रो 20% बोनसको माग पुरा हुँदैन, 16% हालिदियो भन्ने एउटा भइसकेको छ। मेरै पनि 16%ले बोनस पसिसकेको छ मेरो खातामा, तर सम्पूर्णको बोनस पसिसकेको छ। तर यो बोनस चाहिँ हामी कसै कसैले पनि आफ्नो खाताबाट ननिकाल्ने, जबसम्म 4%को फैसला हुँदैन तबसम्म हामी अडिग बसेर 20% चाहिँ हामी यो बोनस लिने नै लिने अडिग छौँ।
अनि सुन्नुहोस् न, प्रबन्धक पक्षबाट है जबसम्म काम गर्दैन तबसम्म रोज लाग्दैन भन्ने कुरा पनि चलिरहेको छ नि त है। यस विषयमा तपाईँहरू के यो अहिले बिना रोजमै आइरहेको छ?
होइन, यस्तो भएको यो यस्तो भएको छ।
निवेदन काम नलाग्ने।
अस्ति हामी चार पाँचजनालाई बोलाउनु भयो साहेबले, ट्रेडकोहरू पनि जानुभएको थियो भित्र। भित्र जाँदा चाहिँ अन्तिममा चाहिँ के भन्नुभएको छ भनेदेखि महिना मर्नु डल्लै छ, आज 3-4 तारिक हो, यो विषयमा तपाईँहरूले राम्रोसितले काम गर्नुभयो भने म यसलाई हाम्रो महाप्रबन्धकले विचार गर्छु पनि भन्नु चाहिँ भएको छ। त्यति वचन चाहिँ दिनुभएको छ है, यो चाहिँ वचन दिनुभएको छ। तर यसमा अब पछिबाट के कसो हुन्छ यो चाहिँ हामी कुनै ट्रेडले पनि जिम्मा लिएको छैनौँ, हामी श्रमिक वर्गले पनि जिम्मा लिएको छैनौँ, यो चाहिँ म्यानेजिङ पक्षले नै जिम्मा लिनुहुन्छ भन्ने हामी आशा व्यक्त गरेको छौँ।
यो हो SG news.